ल हेलो एभ्रिवन, स्वागत छ सबैजनालाई है। र आज हामीहरूले हैन हाम्रो यो क्लास 10 ट्रिग्नोमेट्री अन्तर्गतको हाम्रो यो पार्ट 7 भनौँ अथवा लेक्चर 7 तिमीहरू भन्न सक्छौ हैन। र योभन्दा अघि हामीले सम्पूर्ण भेरी सर्ट क्वेसन एन्सर र सर्ट क्वेसन एन्सरहरू मजाले डिस्कस गरेर आइसकेको छौँ है। अब हामीले लङ क्वेसनहरू डिस्कस गर्न गइरहेको छौँ र यो पनि प्रुफ that टाइपकै हुन्छ, ट्रिग्नोमेट्रीमा लगभग त्यही प्रुफ that टाइपकै हुन्छ हैन। हो सो र त हामीले एउटा पनि क्वेसन नछुटाइकन हैन हामीले गर्छौँ, किनभने यो एकदम धेरै धेरै इम्पोर्टेन्ट छ हैन। किनभने एक्जाम पोइन्ट अफ भ्यूबाट नै हामीले यो कतिचोटि सोधिसकेको हो, कतिचोटि हैन। सो एउटा पनि क्वेसन स्किप नगर्नु होला हैन। अनि मजाले सब क्वेसन चाहिँ मजाले सल्भ गरौँ। मैले फलो गर्ने बुकको सब मजाले म गरिरहेको छु है। सो हामीले आफ्नो के अरे आफ्नो क्वेसनतिर लागौँ त। हेर त अब हाम्रो 12 को ए नम्बर हैन। सो हेर एलएचएस लेखौँ हामीले, LHS cos 4 theta plus sin 4 theta, हेर यस्तो टाइपमा छ हैन। अब यसलाई हामीले कन्भर्ट, एकदम ध्यान दिएर है, एकदम ध्यान दिएर हेर, एउटा हेऱ्यो भने एकदम त्यसपछिको स्टेपहरू एकदम सामान्य छ। यो सब हेरेर तिमीहरूले 4 थिटा यो 8 थिटा हेरेर यो 5 थिटा हेरेर डराउने होइन है फेरि। ल सो हेर हाम्रो यो साइन र कसले उयो कसको टर्ममा कन्भर्ट गर्नुपर्ने छ हैन। सो हेर त सिम्पली हामी यसलाई के गर्छौँ भन्दा यसले हेर त यसलाई तोड्ने उपाय भनेको कस स्क्वायरको whole square plus sine square थिटाको whole square. अब हेर त ए प्लस बी को ए स्क्वायर प्लस बी स्क्वायरको त दुईटा फर्मुला छ हामीसँग हैन। ए स्क्वायर प्लस बी स्क्वायरको दुईटा फर्मुला छ, ए प्लस बी को होल स्क्वायर माइनस 2ab र ए माइनस बी को होल स्क्वायर प्लस 2ab, यो दुईटा फर्मुला छ हैन। सबै यस्तो सिचुएसनमा कुन युज गर्ने? यस्तो सिचुएसनमा प्राय हामीले यो फर्मुला भने चाहिँ युज गर्दैनौँ हेर हैन। हामीले जेनरली यो फर्मुला चाहिँ बिचमा माइनस आउने खालको, तिमीहरू 9 क्लासमा पनि यो सब चिजहरू फ्याक्टराइजेसन कम्पलसरी म्याथमा पढेर आइसकेको छ हैन। मैले त्यति बुझाइराख्नु परेन, तैपनि एज ए इन्ट्रोडक्सन म तिमीहरूलाई बेसबाटै सिकाइरहेको छु। सो यो ए स्क्वायर प्लस बी स्क्वायरको जेनरली हामीले भनौँ न तिमीलाई यस्तो सल्भ गर्नु पर्यो भने यस्तै फर्मुला नै युज गर्नु भन्यो है। यो कन्सेप्ट बसाइराख। अब बिरलै कहिले काहीँ हुन्छ त्यो, अब त्यो आरएचएस हेरेर हेरी हेरी के कस्तो छ भनेर युज हुन्छ। सो हेर त A square plus B square भनेको ए प्लस बी को whole square, A plus B को whole square minus 2ab, त्यो ए के छ कस स्क्वायर थिटा हैन, अनि बी भनेको साइन स्क्वायर थिटा है। अब हेर त cos square plus sine square 1, 1 को स्क्वायर भनेको 1 नै हो हैन, माइनस हेर अब यो 2 त भयो। अब हेर म के गर्दैछु यहाँ, यो कस थिटा अथवा यस्तो लेखौँ न यसलाई, तिम्रो यतातिरको म पार्ट तिमीहरूलाई देखाउन खोज्दैछु, sine theta into cos theta. हेर त यसको होल स्क्वायर लेख्न मिल्छ, मिल्छ कि मिल्दैन भन, एकदम पनि मिल्छ हैन। अब हेर त 1 माइनस यो हेर त साइन ए कस ए जस्तोको फर्ममा देखिरहेको छु हैन। साइन 2 थिटाको फर्मुला के हुन्छ, 2 साइन थिटा कस थिटा, यस्तो टर्ममा हुनुपर्छ। यदि हेर हाम्रो यो हामीले स्क्वायर गर्छु दुईटै साइड भने हेर त यहाँ साइन स्क्वायर 2 थिटा भयो हैन, साइन स्क्वायर 2 थिटा र यसको पनि त होल स्क्वायर हुन्छ। सो यो के हुन्छ 4 sine square theta cos square theta हैन, यो टाइपको हुन्छ हैन। अब के गर्यो भने दुईटै साइड क्युब लगाइदिने हो। सो यो टाइपको अब के गर्न गइरहेको छौँ हामीले, त्यही कन्सेप्ट हामीले यहाँ युज गर्नु छ। हेर सो 2 छ भने 2 नै हालिदियो हैन, र यो ब्राकेटको लागि मैले यहाँ यस्तो लेखिरहेको छु। अब हेर त हामीलाई के चाहिन्छ यहाँनिर, हामीलाई 4 चाहिन्छ हैन, 4 भन्दा पनि अब 2 लेखौँ न है यहाँ। So 2 sine theta cos theta चाहिन्छ नि त नि हैन। अब 2 हामी माथिमा मल्टिप्लाई गऱ्यो भने 2 ले हामीले डिभाइड पनि गर्नुपर्छ ब्यालेन्स गर्नको निम्ति। यो 2 2 त आफै काटिन्छ। अब यो 2 किन युज गरेँ, मसँग त कुनै जादु छैन कि म यो 2 अटोमेटिक हालिदिन्छु। कसरी, किनभने अब साइन 2 थिटाको टर्ममा कन्भर्ट हुनेवाला छ हैन। हो त्यो सिनारियो हेरेर हामीले के गर्यो भने यहाँ 2 थपिदियो र यो 2 लाई ब्यालेन्स गर्नका निम्ति हामीले तलमा पनि 2 थपिदिएको है। I hope यहाँसम्म क्लियर छ सबजनालाई है। सो हेर त 1 माइनस 2, अब हेर त sine 2 sine theta cos theta भनेको साइन 2 थिटाको फर्मुला भयो अपन 2 यसको होल स्क्वायर त छँदैछ हैन। यहाँसम्म त क्लियर छ। अब 1 माइनस 2 इन्टु अब हेर त यसको स्क्वायर भनेको, अब हेर यसको स्क्वायर भनेको यो थिटाको स्क्वायर चाहिँ हुँदैन, यो साइनको स्क्वायर हुने हो है भाइ बहिनी। सो तिमीहरू कन्फ्युज नहुने ल। अब यो 2 को पनि स्क्वायर गर्यो भने 4 हुन्छ। अब यो 2 बाट 2 बाट यो छप्काइदियो छप्काइदियो, अब कति प्रुभ गर्नु पर्यो हेर न। ल यहाँसम्म त भयो हैन। अब फेरि पनि हेर त, अब 1 माइनस तिम्रो sine square 2 theta upon 2 हैन, यस्तो टाइपमा छ। तलसम्म देखिरहेको छौ नि है तिमीहरू? ल एकदम मजाले देखिरहेको छौ। अब यसमा हेर त, अब म के गरौँ भन्दै म यहीँ मेटिरहेको छु है, यहीँ मेटिरहेको छु र म केही कुरा तिमीहरूसँग केही कुरा गर्छु है। ल यहाँसम्म लेखिसकेको होला है, I hope तिमीहरूले। अब हेर त, म यहाँ कुरा गर्छु है तिमीहरूसँग। सो cos 2 थीटाको फर्मुला हेर त, 2 cos square theta minus 1 हुन्छ कि हुँदैन भन? एकदम पनि हुन्छ। यो cos टर्ममा भयो है 2 cos थीटाको फर्मुला। अब cos 2 थीटाको हामीले साइनको टर्ममा लेख 1 minus 2 sine square theta. यति त हामीसँग फर्मुला छ, अलरेडी छ हैन। cos 2 थीटाको हामीले पहिले लेक्चरबाट यो सब चिजहरू तिमीलाई I hope कन्ठस्थ भइसकेको होला है। अब हेर त, यसमा म के गर्न गइरहेको छु भन्दा अब यो साइनलाई म यता ल्याउँछु। So 2 sine square theta is equals to यो उता गयो भने 1 माइनस cos 2 theta हुने भयो हैन। अब यहाँबाट म साइन स्क्वायरको भ्यालु मात्रै मलाई चाहियो भने sine square theta is equals to 1 minus cos 2 theta upon 2 हैन, यो हुने भयो, यो सिनारियो हामीसँग हुने भयो। सो यो पनि तिमी रफ गर्ने अथवा यो पछि अहिले मात्र म बुझाएको, योभन्दा पछि म आउने क्वेसनहरूमा यो फटाफट युज गर्छु। सो ध्यान दिएर यहीँ हेर है, एकचोटि अझै सुन। cos 2 थीटाको हामीले साइनको टर्ममा किनभने हामीले साइनको स्क्वायरमा यहाँ देख्दैछौँ हैन, त्यही भएर यो क्वेसन अनुसार म यहाँ ह्यान्डल गरेर कसको पनि अहिले म सिकाउँदैछु है। अब यो cos 2 थीटाको फर्मुला के, यो 1 माइनस 2 साइन स्क्वायर र यहाँबाट मैले साइन स्क्वायर निकालिदिएको 1 minus cos 2 theta upon 2 है। अब हेर त, यदि हेर त यहाँ साइन स्क्वायर यहाँ थीटा छ भने यहाँ 2 थीटा, यदि मैले यहाँ 2 थीटा गरिदिएँ भने यहाँ पनि 2 इन्टु 2 हुन्छ भनेको यहाँ 4 थीटा हुन्छ हैन। हो हेर, यहाँ थीटा थियो भने यहाँ पनि यहाँ 2 थीटा, यहाँ 2 थीटा छ भने यहाँ 4 थीटा है। सो यही हिसाबले तिमीहरू ख्याल गर्नु है। अब यसलाई कसरी सल्भ गर्ने यहाँबाट हेर त, हामीसँग के छ 1 minus sine square 2 theta upon 2 छ हैन, यस्तो छ। सो 1 माइनस मैले यसलाई यसरी लेख्छु 1/2 साइन स्क्वायर 2 थीटा है, यस्तो भयो। अब 1 माइनस हेर त 1 अपन 2 त छँदैछ हेर। साइन स्क्वायर 2 थीटाको फर्मुला के त हेर, साइन स्क्वायर हामीसँग साइन स्क्वायरको मात्रै फर्मुला चाहिँ हैन, साइन स्क्वायर थीटा बराबर 1 minus cos 2 theta upon 2, के अरे 1 minus cos 2 theta upon 2। यहाँ थीटा थियो हेर, यहाँ थीटा थियो भने यो फर्मुला छ, यहाँ यदि 2 थीटा छ भने यहाँ हामीले 4 थीटा गरिदियौँ। सो हेर त 1 minus cos 4 theta upon 2। I hope यहाँसम्म क्लियर छ, एकदम मजाले तिमीहरूलाई क्लियर छ है। अब एकचोटि फेरि भनिदेऊ ल, एकचोटि फेरि पनि म भनिदिन्छु हेर, मैले फेरि पनि मेटेँ र एकचोटि फेरि तिमीहरूलाई सिकाउँदैछु है बच्चा जस्तो। So sine square theta is equals to 1 minus cos 2 theta upon 2। हेर साइन स्क्वायर यहाँ थीटा छ भने यहाँ 2 थीटा होइन, यहाँ थीटा छ भने यहाँ 2 थीटा, यदि हामी यहाँ 2 थीटा गऱ्यो भने यहाँ 4 थीटा हुन्छ, यहाँ 3 गऱ्यो भने यहाँ 6 हुन्छ, यहाँ 4 गऱ्यो भने 8 हुन्छ होइन। हो यो रेसियोमा के हुन्छ, यहाँ चेन्ज हुने भयो। अब यहाँ 2 थीटा छ भने यहाँ के गर्यो 4 थीटा, यो फर्मुला यहाँबाट आएको भनेर तिमीहरू लेख्न सक्छौ है। अब हेर, अब यसलाई सिम्प्लिफाई गरिदियो त हाम्रो आरएचएससम्म पुग्छ होला है यहीँबाट। सो अब हेर त 1ले गुणा गर्यो भने 1 माइनस कस, ओहो 1 माइनस कस 4 थीटा र 2 2 जा यहाँ 4 भयो। अब 4 minus 1 minus minus plus cos 4 theta upon यति भयो होइन। अब यसलाई सल्भ गरिदियो। सो यहाँ के भयो भने 4बाट 1 गयो भने 3 प्लस कस 4 थीटा र यसलाई यहाँ साइडमा लेखिदिउँ न है। सो यति अब ल्याउनु पर्ने के भनेको यहीँ ल्याउनु पर्यो होइन। सो के भयो आरएचएस है। सो यसरी मजाले चाहिँ गर्न सकिन्छ है। ध्यान दिनुपर्ने यहाँ नयाँ चिज भनेको एउटा यो हो तिमीहरूको लागि होइन, र यो एकदम इम्पोर्टेन्ट छ। भिभिभिभिआई तिमीहरू लेखिराख, क्वेसनहरू यो फर्मेटमा मजाले प्र्याक्टिस गरिराख है। सो तिमीहरू छिटोभन्दा छिटो लेख त है। ल क्यामेराहरू नै मजाले चलिरहेछ, माइकहरू नै चलिरह्यो होला है, I hope. ल सो बिए नम्बर भयो, म मेट्दैछु है त यहाँबाट। मजा आइरह्यो होला है सबजनालाई पढ्नमा होइन। ल अब बी नम्बरमा जाऊ है। एलएचएस हेर त, cos 6 theta minus sin 6 theta। अब हेर त, यो ठुलो यो 8 12 योहरू हेरेर तिमीहरू डराउने होइन कि, अब यसलाई सल्भ गर्नुतिर लाग्ने होइन। सो हेर त हामीले यसलाई यस्तो गर्दा पनि भयो होइन। लाइक अब के गर्छौ तिमीहरूले, स्क्वायर गरेर यसको क्युब गर्दा पनि भयो होइन।
अनि साइन स्क्वायर थिटा अनि क्युब, यसको क्युब गर्दा पनि भयो है। सो दुइटै के अरे गर्दा नै हुन्छ, स्क्वायरको क्युब गर अथवा क्युबको स्क्वायर गर, कुरा त त्यही भयो होइन। अब दुइटैबाट पनि मिल्छ होइन। सो म स्क्वायर के अरे मैले अहिले क्युब नै गरिरहेको छु। अब त ए क्युब माइनस बी क्युबको फर्मुला के हुन्छ भन तिमीहरू, 10 क्लासको विद्यार्थीले के यो फर्मुला सिकाउनु, ए क्युब माइनस बी क्युबको फर्मुला के हुन्छ भन त, के अरे a minus b times of a square minus ab plus b square, यो टाइपको फर्मुला हुन्छ हाम्रो होइन। ए क्युब माइनस बी क्युबको तिमीहरू 8 क्लासबाट यो पढेर आइरहेको छौ, यो स्टेप लेख्नु पर्दैन है तिमीहरू। ल अब ए क्युब माइनस बी क्युबको फर्मुला के हुन्छ भन्दा a minus b, so a हाम्रो कस स्क्वायर र बी भनेको sine square, a cube minus b cube times of a square, a square भनेको कस स्क्वायरको स्क्वायर भनेको cos 4 theta, a square minus ab, ab भनेको यो दुइटैको गुणन गरिदिने, so cos square theta sine square theta plus b square भनेको साइन 4 थिटा। ल अब हेर cos square minus sine square के को फर्मेटमा छ, कस 2 थिटाको। हेर त हाम्रो एउटा त मिल्यो होइन, यो कस 2 थिटा आयो। अब यतिलाई हामीले त्योसँग उ गरिदियो, इक्विभ्यालेन्ट गरिदियो होइन। सो फेरि पनि हेर cos square plus sine square, so म यहाँनिर कस स्क्वायरको होल स्क्वायर लेखिरहेको छु र साइनलाई यता ल्याएर साइन स्क्वायर थिटाको पनि होल स्क्वायर लेखिरहेको छु, माइनस यसलाई म एकचोटि एरेन्ज गरेर लेख्दैछु sine square cos square theta है। I hope यहाँसम्म तिमीहरूलाई मजा आयो, बुझ्दैछु, बवाल हुँदैछ है। सो कस 2 थिटा होइन, अब कस स्क्वायर प्लस के अरे a square plus b square होइन, a square plus b square भनेको ए प्लस बीको whole square minus 2ab गरिदियो होइन। So minus 2ab minus 2 ए को सट्टा तिम्रो एबी दुइटैलाई यताउता लेख्दा केही फरक पर्दैन। So 2 sine square cos square theta र यहाँ अलरेडी त छँदैछ हाम्रो minus sine square theta cos square theta है, यति भयो। अब कस 2 थिटाको 2 थिटा नै हुने भयो, cos square plus sine square 1 र 1 को स्क्वायर भनेको 1 नै हो। सो माइनस 2 र 1 3 sine square theta cos square theta. अब हेर त यो साइन र यो के अरे साइन स्क्वायर र कस स्क्वायर हेरेर तिमीहरूलाई के को बास्ना आउँदैछ, साइन 2 थिटाको फर्मुलामा जान्छ भने बास्ना आउँदैछ तिमीहरूलाई होइन। I hope आइसक्यो होला होइन। So cos 2 theta, so 1 minus 3 लाई म यस्ताको यस्तै लेख्छु है। अब साइन थिटा इन्टु कस थिटालाई यसको म के गर्छु भने होल स्क्वायर लेख्छु, यसको के गर्छु होल स्क्वायर लेख्छु, यो तिनलाई मैले बाहिर गरिदिएँ। अब हेर त यहाँनिर हामीले 2 थपिदिनु पर्यो अनि दुईले ब्यालेन्स गर्नको निम्ति हामीले दुईले डिभाइड पनि गरिदिनु पर्ने रहेछ है। सो हामीले आफ्नो कर्तव्य पुरा गरियो, दुईले गुणन गरिदियो, दुईले डिभाइड गरिदियो है। अब के छ हेर त कस 2 थिटा होइन, सो 1 माइनस यो 3लाई जस्ताको त्यस्तै लेखिदियो, 2 साइन ए कस ए भनेको साइन 2 थिटा होइन, अनि यो स्क्वायर भनेको साइनको स्क्वायर हो र यो स्क्वायर यसको लागि पनि भयो भनेको अर्थ यो 4 भइगयो होइन। अब तलसम्म देखिरहेको छौ कि छौ तिमीहरूले? ल देखिरहेको छौ है। सो यो भयो। अब मलाई मेट्नै पर्छ जस्तो सिचुएसन आयो, अब म यसलाई मेटिरहेको छु होइन यतापट्टि। तिमीहरू आइपिएल पनि हेरिरहेको होला है, बवालै छ है, आइपिएल पनि हेर्नुपर्छ नि। ल सो कस 2 थिटा जस्ताको त्यस्तै मैले लेखेँ। अनि यहाँनिर हेर त अब 1 minus 3 sine square 2 theta upon यहाँ 4 छ है त। सो यस्तो टाइपको छ। अब हेर त यहाँ स्क्वायर छ होइन, यहाँ यहाँनिर हेर त 2 थिटाको के अरे टर्ममा छ, यहाँ कति भयो, यहाँ 3 आयो रे है, 2बाट साइन स्क्वायर यो त मिल्यो मिल्यो जस्तो लाग्यो होइन। अब क्वेसन नै मैले उल्टापुल्टा सारिदिएँ कि मैले एकछिन हेर्दैछु है। सो पखिराख है, यो तिम्रो B number. So cos 2 theta 1 minus 1 upon 4 sine square 2 theta, यो त ठिकै छ होइन। अब कहाँनिर गडबड भयो भने यहीँनिर भयो कि क्या हो, कति भयो यहाँ, यहाँ 2 थियो होइन, 2 र 1 3, सो माइनस 3 अनि साइन 2 थिटा है, के भयो यो क्वेसनमा मिस्टेक भयो कि सल्भ गर्न मिस्टेक भयो? एकचोटि अझै गर्नुपर्ने भयो है। ल पख है तिमीहरू, म एकछिन हेर्दैछु अनि त्यसपछि म गर्दैछु है। कहाँ रङ भयो यो? पख है, म फेरि म एकचोटि अझै पनि म गरिदिइहाल्छु है यसलाई। के रङ भयो, के रङ भयो है। ल तिमीहरू नात है। अब हेर त हामीले फर्मुला के के को युज गरेको थियौँ हेर त, ए क्युब माइनस बी क्युबको। सो ए क्युब माइनस बी क्युबको फर्मुला के? A minus B times of A square plus AB plus B square. यो फर्मुलैमा रङ गरिदिएको थियो कि कस्तो है? I think formula नै रङ थियो है, सरी है त्यसको लागि। ल भाइ बहिनीहरू हो, यहाँ माइनस र यहाँ प्लस हुने गर्छ है। सो I think मलाई जहाँसम्म लाग्छ यहीँ रङ थियो है। सो हेर, अब हेर त, अब फटाफट गरिदिउँ है त्यसो भए। ल सो कस 6 थिटालाई हामीले यसको स्क्वायर र क्युब गरिदियो, माइनस साइन स्क्वायरको क्युब है। ल म फटाफट गरिरहेको छु। अब हेर, ए क्युब माइनस बी क्युब भनेको A square minus sorry A minus B times A square. A square भनेको cos 4 theta plus AB, AB भनेको तिम्रो म sine square theta cos square theta plus यो भयो, प्लस बी स्क्वायर भनेको साइन 4 थिटा है। यति भयो होइन। अब A square minus B square भनेको यो cos square minus sine square cos 2 थिटाको formula भइ नै हाल्यो अभियसली पनि। अब यो दुइटैले हामीले काम तमाम गर त, कस स्क्वायर थिटाको whole square plus sine square थिटाको whole square, र यसलाई पछाडिपट्टि लेखिदिउँ न है, sine square theta into cos square theta. ल अब कस 2 थिटा, अब A square plus B square भनेको ए प्लस बीको होल स्क्वायर, ए प्लस बीको whole square minus 2AB, so 2 sine square theta cos square theta plus sine square theta cos square theta है। अब कस 2 थिटा भयो होइन। अब A square plus B square त cos square plus sine square 1 र 1 को स्क्वायर गऱ्यो भने पनि 1 हुन्छ होइन। सो माइनस, अब हेर त यो तिम्रो कति भयो हेर न, 2 र 1 होइन, यो माइनस छ भनेको माइनस 2 र प्लस 1 भनेको माइनस तिम्रो sine square theta cos square theta है। यस्तो फर्मेटमा भयो। अब यो हेरेर के को बास्ना आयो तिमीहरूलाई होइन, के को बास्ना आयो? साइन 2 थिटाको फर्मुला युज गर्ने। सो कसरी युज गर्ने भने पनि मैले सिकाइदिएको छु। सो अब हेर त साइन थिटा कस थिटाको मैले होल स्क्वायर लेख्छु सुरुमा, अनि तलमा यसको अब यहाँ 2 थपिदिनु पर्यो, यहाँ पनि 2 थपिदिनु पर्यो, किनभने हामीले 2 साइन थिटा कस थिटा बनाउनु पर्ने छ। सो दुईले गुणा पनि गरिदियो, दुईले डिभाइड पनि गरिदियो, ब्यालेन्स होस् त्यो हिसाबले है। अब हेर्देऊ न कस 2 थिटा र 1 माइनस यहाँनिर साइन 2 थिटाको फर्मुला भयो, स्क्वायर छ भने यसको पनि स्क्वायर, र यो यहाँनिर त 4 नै भइहाल्यो है। अब कति ल्याउनु पर्यो? So 1 minus sine square 2 theta यही त ल्याउनु पर्ने हो। अब यसलाई थोरै एरेन्ज गरेर लेखिदिउँ। So cos 2 theta 1 minus 1 upon 4 sine square 2 theta. यो फर्मुलामै मिस्टेक भएको थियो है, सो त्यसको लागि म रियली सरी है। ल I hope यहाँसम्म गरेको छु, भयो तिमीहरूलाई मजा आइरहेछ होइन गर्नमा। अब नेक्स्ट हामी गर्न चाहिँ गइरहेछौँ। सो बी नम्बर भयो, अब सी नम्बरतिर त जाऊँ न है। ल सो सी नम्बरको एलएचएस हेरिदेऊ त। एलएचएस के दिएको छ भन्दा हेर त साइन 4 थिटा। अब हेर यहाँनिर साइन 4 थिटा दियो होइन, साइनको पावर 4 होइन। अनि हामीले यहाँनिर हेर त यस्तो टाइपको प्रुभ गर्नु पर्यो। यसलाई तिमीले यहाँबाट तोड्दा यो ल्याउन सक्छौ, अथवा यसैलाई हामीले यो ल्याउन सक्छौ होइन। सो जुनसुकै गर्दा पनि भयो। र म एलएचएसबाट आरएचएस देखाउँदैछु र तिमीहरूको एउटा होमवर्क भनेको आजसम्म तिमीहरूलाई म एउटा होमवर्क दिँदैछु यो एलएचएसलाई पनि तोडेर के अरे आरएचएसलाई तोडेर एलएचएस तिमी बनाऊ, र म भने आरएचएसलाई तोड्न गइरहेको छु। सो हेर अब तिमी यहाँलाई यसलाई साइन स्क्वायरलाई यसरी लेख्न मिल्छ होइन। अब हेर त म तिमीहरूलाई के सिकाइदिएको थिएँ हेर त, उतातिरको हरेक चिज के को टर्ममा छ, कसको टर्ममा छ हैन। सो हेर, कस 2 थीटा बराबर यहाँ साइन ल्याउनु पर्यो, so 1 minus 2 sine square theta हामीसँग फर्मुला छ। अब यसलाई हामीले के अरे 2 sine square theta is equals to 1 minus cos 2 theta त हुन्छ नि अभियसली पनि हैन, यो त सामान्य छ। अनि sine square theta is equals to 1 minus cos 2 theta upon 2, यो भयो, यो फर्मुला भयो हैन। अब झ्याप झ्याप युज गर्छु म, तिमीहरूलाई सिकाइदिएको छु अलरेडी। अब हेर त, साइन स्क्वायर थीटाको साटो हामीले के युज गर्न सक्छौँ, 1 minus cos 2 theta by 2, so 1 minus cos 2 theta upon 2 है। ल अलि राम्रो लेखौँ न है। ल यो भयो। अब ए माइनस बीको होल स्क्वायरमा तोडिदेऊ, so a square minus 2 ab, ab भनेको 1 अनि बी भनेको cos 2 theta plus b square भनेको कस स्क्वायर 2 थीटा र तलमा पनि यो 4 हुन्छ हैन, 2 को स्क्वायर भनेको 4। अब पनि हेर त, हामीसँग कस 2 थीटा त आयो हैन। अब यो यसलाई फेरि पनि कन्भर्ट गर्नु पर्यो। फेरि पनि हेर त, कस 2 थीटाको फर्मुला हाम्रो कसको टर्ममा छ, 2 cos square a minus 1 हैन। अब यसलाई हामीले 2 cos square theta is equals to के हुन्छ भन्दा यो यता आयो भने plus 1 plus cos 2 theta हैन। अब cos square theta is equals to 1 plus cos 2 theta upon 2 हुन्छ हैन। सो यो टाइपमा हैन। सो यो दुईटै एकदम भनेको भिभी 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 एकदम भिभिआई छ है। यो तिमीले बेसिक चाहिँ जान्नुपर्ने भयो। अब हेर त, अब म के गर्न गइरहेको छु भन्दा यसलाई म यहाँ लेख्दैछु हैन। यो 4 भयो, 1 minus 2 cos 2 theta plus, अब कस स्क्वायर 2 थीटा छ हेर त, कस स्क्वायर थीटा छ भने यहाँ 2 थीटा छ र कस स्क्वायर 2 थीटा छ भने यहाँनिर 4 थीटा हुन्छ हेर। सो हामीले यसलाई के लेख्न सक्छौँ, 1 plus cos 4 theta upon यहाँनिर 2 भयो है। यो भ्यालुहरूमा केही पनि फरक पर्दैन, मात्र यो एङ्गलहरूमा चाहिँ फरक पर्ने हो। यहाँ 2 भयो भने 4, 4 भयो भने 8 हैन, यसको डबल हुने भयो है त। अब सो यो फर्मुला चाहिँ तिमीहरू सम्झिन गाह्रो हुन्छ भने एक दुईचोटि साइडमा यसरी रफ गरेर निकाल्ने, अनि त्यसपछि त अटोमेटिक याद हुन्छ है। ल सो अब यसलाई सल्भ गरिदिउँ न, त्यसो भए त आइहाल्छ। 1 अपन 4, अब यसलाई हिसाब किताब गर त थोरै, यो एलसिएम ल्याऊ 2 हैन। So 2 minus 4 cos 2 theta plus 1 plus cos 4 theta, हेर यो फुल हो है। सो 1 अपन 4, यहाँको 2 र यहाँको 4 भनेको 8 भयो हैन। सो 1 अपन 8, अब यसलाई सल्भ गरिदेऊ त, 1 र 2 3 minus 4 cos 2 theta plus cos 4 theta यहीँ ल्याउनु पर्ने छ हैन। सो यो हाम्रो एन्सर। अब तिमीहरूको काम भयो यो आरएचएसलाई तोडेर यो आरएचएसलाई तोडेर यो एलएचएससँग इक्विभ्यालेन्ट गर अथवा बराबरी देखाऊ है, किनभने हामीले एलएचएसलाई आरएचएस नै देखाउन सक्छौँ अनि आरएचएसलाई एलएचएस नै देखाउन सक्छौँ, जुन तिमीहरूलाई सजिलो लाग्छ त्यो गर्नु है। अब यो सब भयो हैन। सो यो छिटो छिटो तिमीहरू लेख र म यसलाई इरेज गर्दैछु। अब हामी आफ्नो नेक्स्ट क्वेसनतिर जान्छौँ है। ल सो सी नम्बर नै गऱ्यौँ हामीले, अब डी नम्बरतिर जाऊ है। सो डी नम्बरको एलएचएस हेरिदिउँ त एकचोटि। So cos 8 theta plus sine 8 theta, ल यो 8 हैन, यो सबहरूलाई डराउने हैन के तिमीहरू त अब के म्याच्योर भयो नि है, मास्टर बन्छु के फेरि म कतिचोटि भन्छु तिमीहरूलाई टिचर बन्नु छ भने मलाई स्ट्रिक्टली फलो गर्ने, मैले भनेको सम्पूर्ण चिजहरूलाई के गर्ने, तिमीहरूले मजाले पढ्ने। अब 10 क्लास पास गरिसके पछाडि त तिमीहरू टिचर बन हैन, टिचर बन्यो भने एकदम इज्जत पनि हुन्छ हैन, डाक्टर बन, इन्जिनियर बन, यो त्यो सब त छँदैछ, साइडमा आफ्नो त टिचर पनि भइरहेको छ, म पनि पढिरहेको छु हैन बिस्तारै। सो ठिकै छ, जनकपुरको यहीँ क्याम्पसमा पढ्छु कि म, यो डाराबा क्याम्पस सुनेको होला कि तिमीहरू हैन। सो त्यही चिजहरू हो है। अब 8 छ भनेर त यो 4 गरेर हैन यसको त स्क्वायर गर्न मिल्छ, किनभने 4 गऱ्यो भने हामीसँग 4 पावर 4 को त फर्मुला छैन, हुँदा पनि मल्टिप्लाई गरेर त निकाल्न सकिन्छ, तर हामीसँग अहिले कन्भिनियन्टको लागि युज गर्नको लागि हामी त स्क्वायर नै युज गर्ने भएर। सो अनि अब यसपछि साइन 4 थीटाको होल स्क्वायर। अब हेर a square plus b square भनेको ए प्लस बीको whole square minus 2ab। So 2 a भनेको cos 4 cos to the power 4 theta sine to the power 4 theta, त्यो भयो। अब यसमा फेरि पनि यसलाई गर त, so cos square थिटाको whole square plus sine square थिटाको whole square र यस होलको पावर स्क्वायर त छँदैछ माइनस। अब यहाँनिर हेर त के गर्नु पर्यो भने हेर त यो 4 छैन। अब यो हेरेर तिमीहरूलाई साइन टू थिटाको बासना आइसकेको होला, मलाई थाहा छ। अब म यसलाई साइन इन्टु कसमा लेखिरहेको छु है, अनि यसको के अरे पावर 4 छ भने पावर 4 पनि म दिँदैछु अहिलेलाई एकछिनको लागि। अब थोरै दिमाग लगाऊ, हामीले यो ब्यालेन्स गर्नलाई यहाँ 2 दिनुपर्छ र यहाँ पनि 2 दिनुपर्छ र यो 2 2 त काटिने भयो, 2 किन थपेको? फेरि तिमीहरू भन्छ सर तपाईँ त जादु, तपाईँसँग जादु छैन, जादु छैन होइन, मसँग केही 2 थिटाको के अरे यो फर्मेटमा ढाल्नलाई मैले के गरेँ त्यहाँ मल्टिप्लाई र गुणन गरिदिएँ। ल अब A square plus B square, so A plus बीको whole square minus A plus बीको whole square minus 2ab। So 2a भनेको cos square theta sine square theta, अनि यो सम्पूर्ण चिजको स्क्वायर त अलरेडी छँदैछ माइनस। अब हेर त 2 साइन ए कस ए भनेको साइन 2 थिटा अनि तलमा 2 छँदैछ, यो सबको पावर 4 भयो है। सो I hope यहाँसम्म त क्लियर छ तिमीहरूलाई। Cos square plus sine square भनेको 1 माइनस। अब यहाँ हेर यो हामी 2लाई जस्ताको त्यस्तै छोडिदियो। अब यसलाई पनि फेरि पनि हेर त कस र साइन के अरे प्रोडक्टको फर्ममा छ भनेदेखि मैले यहाँ साइन र कस लेखिरहेको छु है, अनि 2 र 2ले के गर्नु पर्यो ब्यालेन्स गर्नु पर्यो। सो यो सब चिजको स्क्वायर छ भने स्क्वायर गरिदिने। ल अब यो तिमीहरू सिकिसकेको होला हौ I hope. अब यसलाई गर त यो तिम्रो sine 4 2 theta upon यो 2 को पावर 4 भनेको कति भयो 2 दुना 4 दुना 8 दुना 16 भनेको 16 है। सो यसरी चाहिँ मजाले गर्न चाहिँ सकियो है त। अब यसलाई फेरि पनि सल्भ गर्दै जाऊ त, यो भयो होइन। ल यो सब चिजको त होल स्क्वायर छँदै थियो है। सो 1 माइनस 2, अब यहाँनिर साइन 2 थिटा यसको स्क्वायर छ भने यो स्क्वायर हुन्छ होइन, अनि त्यसपछि के अरे यहाँ पनि 4 हुँदो रहेछ, अनि यो मल्टिप्लाईको फर्ममा छ र यो सब चिजको स्क्वायर छ माइनस साइन 4 2 थिटा अपन 16 है। अब यो दुईबाट दुईलाई छप्काइदेऊ न त्यसो भए है। अब के गर, अब सल्भ गर न है। सो यो 2लाई म यता लग्दैछु। So 2 minus sine square 2 theta upon यहाँ 2 छ, यो सबको whole square minus sine 4 2 theta upon 16। तलमा देख्दैछौ कि छैन तिमीहरूले? ल मजाले देखिरहेको छ। सो यति भयो होइन। अब हेर त्यसलाई के गर्ने भने यहाँ ए माइनस बीको होल स्क्वायर लगाइदेऊ त। अब म यो मेटिरहेको छु है तिमीहरूलाई, तिमीहरू मजाले साइनहरूलाई पनि मजाले ध्यान दिँदै गर्ने, किनभने एउटा प्लसबाट माइनस भयो भने कहाँबाट कहाँ जान्छ होइन। सो बिस्तारै एकदम फोकसतिर गर्नु है त। ए माइनस बीको होल स्क्वायर लगाऊ। So A square minus 2ab, 2ab, so 2 2 जा 4, 4 sine square 2 theta 2ab plus B square, B square भनेको तिम्रो साइन 4 2 थिटा अपन यसको पनि स्क्वायर भनेको 4 अनि plus sine 4 2 theta upon 16 है। यो ए माइनस बीको होल स्क्वायर यसरी मैले लगाइदिएको, ए माइनस बीको होल स्क्वायर। गाह्रो भइरहेछ भने स्टेप बाई स्टेप लगाउनु है तिमीहरू। 10 क्लासमा आइसकेपछि फेरि ए माइनस बीको होल स्क्वायर लगाउन सिकाउनु हो फेरि मैले। अब ल, अब तिमीहरूले एलसिएम ल्याउ त 16, यसमा 4ले गुणा गर्नुपर्छ होइन ब्यालेन्स गर्नलाई। सो 4मा 16ले डिभाइड गर्यो भने 4, so 4 times 4 minus 4 sine square 2 theta plus sine 4 2 theta plus sine 4 2 theta। ल अब 16 minus 16 sine square 2 theta plus 4 sine 4 2 theta plus sine 4 2 theta upon 16 यति भयो होइन। अब ल्याउनु कति पर्ने छ हामीलाई हेर त, तिम्रो 16 minus 16 sine square 2 theta होइन, अनि त्यसपछि तिम्रो हेर त 4 होइन, चारवटा यो र एउटा यो भनेको पाँचवटा, सो प्लस 5 साइन 4 2 थिटा यसरी भयो होइन।
अब हाम्रो कति छ यहाँनिर? 16 छ। सो यो कति भयो? 16। अब यसलाई सेपरेट आउट गरिदियो, यो पनि त आइहाल्यो जस्तो देखिरहेको छु म। सो 16लाई सेपरेट गरिदियो भने 1, यहाँ पनि 16ले डिभाइड गरिदियो भने साइन स्क्वायर 2 थिटा अनि प्लस 5 अपन 16 साइन 4 2 थिटा। कति ल्याउनु पर्ने? Sine 4 2 theta 1 minus sine square. यहाँ के भयो? यहाँ 5 आयो है। के भइरहेछ यो आज? कहाँ रङ भयो हेर, तिमीहरू मिलाउन सक्छौ है, गाह्रो छ है, गाह्रो छ फेरि। कहाँ रङ भएको होला यो? ल पख म हेर्दैछु है के भयो यो, पख है त म फेरि पनि एकचोटि म गर्दैछु। I think हामीले बढी सल्भ गरिदियो कि हामीले त्यहीँनिर सायद मिलिसकेको थियो है। सो एलएचएस म लेख्दैछु फेरि पनि। तिम्रो कस 8लाई मैले 4लाई स्क्वायर गर्दैछु प्लस साइन 4 थिटाको होल स्क्वायर। ल अब a square plus b square भयो, सो ए प्लस बीको whole square minus 2ab, so 2 sine A 2ab है। ल अब यसलाई फेरि पनि सल्भ गर्दै जाऊ। सो कस स्क्वायर थिटाको whole square plus sine square थिटाको whole square minus, अब तिम्रो 2 त भयो नि हैन। अब यहाँ sine theta cos theta 2 र 2 ले गुणन र भाग गरिदियो अनि यहाँ पावर 4 छ भने 4 हालिदियो है। अब a square plus b square भनेको ए प्लस बीको whole square minus 2ab, 2 sine square theta cos square theta minus 2 त छँदैछ। अब 2 साइन ए कस ए भनेको साइन 2 थिटा र 2 को पावर 4 भनेको कति भयो? 2 दुना 4 दुना 8 दुना 16 भनेको 16 र यो पावर 4 छ भने यहाँ पावर 4। अब यो 2बाट 2 यो 8 भयो होइन। अब हेर त यो 1 हुने भयो, सो 1 माइनस यो 2 त छँदैछ, यहाँ पनि मैले साइन थिटा कस थिटा दुईले गुणा गर्छु दुईले भाग गर्छु र यसको होल स्क्वायर छ भने होल स्क्वायर, यो साइन को पनि स्क्वायर कसको पनि स्क्वायर, त्यही भएर हामीले यो होलको स्क्वायर गरेर 2 2 ब्यालेन्स गरेको है। यति त तिमीहरूलाई थाहा छ। सो साइन 4 2 theta upon 8। अब 1 माइनस हेर त 2 त छँदैछ होइन। अब 2 साइन ए कस ए भनेको साइन स्क्वायर छ भने स्क्वायर 2 थिटा अपन यो कति भयो? 2 2 जा 4, सो 2बाट यो 2लाई काटिदियो minus sine 4 2 theta upon 8। अब फेरि पनि यो मिले जस्तो छ, 1 minus sine square 2 theta 1 minus sine square 2 theta minus 1 upon 8, ठिक छ मिल्यो। यहीँबाट यहाँ त आइसकेको थियो हामीले होइन, योभन्दा बढी हामीले सल्भ गरिदियो। सो आरएचएस कतिसम्म ल्याउनु छ त्यो पनि ध्यान दिनु है त, 1 माइनस 8 होइन। यहाँ पनि फेरि अब त्यहाँनिर प्लस देखाइरहेछ है, एकछिन पख ल एकछिन। सो ए प्लस बीको whole square minus 2ab, यो 1 यहाँको माइनस, यहाँ त माइनस नै हुन्छ जस्तो लागिरहेछ मलाई। क्वेसन कस्तो छ पख है, पख पख है तिमीहरू, यो के भयो कति छ sine 4 2 theta. So 1 minus 1 upon 2 sine square 2 theta minus 1 upon 8 sine 4 2 भनेको अर्थ क्वेसन चाहिँ रङ होला है, यहाँनिर माइनस हुनुपर्ने हो है, तिमीहरू मिलाऊ, यहाँ माइनस हुन्छ है, बुकमा के कस्तो छ तिमीहरू मिलाऊ। सो यसरी नै यति नै प्रुभ हुने भयो है। ल सो यो सब चिजहरू भयो, तिमीहरूले लेख होइन छिटोभन्दा छिटो, म पानी खान्छु थोरै होइन। ल यो भयो होइन। सो अलि यो क्वेसनमा पनि ध्यान दिँदै जाने। अब यो के कस्तो छ तिमीहरू मिलाउने है त। यो 8 यो डी नम्बरको है, तिमीहरूको यो प्लस माइनस हेर्ने है, त्यहाँ त्यो हिसाबले प्रुभ गर्ने, मजाले माइनस नै हुनुपर्छ त्यहाँनिर। ल ई नम्बरमा जाऊ है, LHS। So cos 5 theta छ हामीसँग। अब हेर त, हामीले कसकै टर्ममा कन्भर्ट गर्नु पर्यो हैन। अब 5 थिटालाई कसरी तोड्ने, हामीसँग फर्मुला नै छैन। सो कम्पाउन्ड एङ्गल याद गर त, 9 क्लासमा हामीले 3 थिटा प्लस 2 थिटाको त फर्मुला छ हामीसँग हैन, हो त्यो युज गरिदिने हामी। अब cos A plus B को फर्मुला के हुन्छ? cos A plus B भनेको cos A cos B minus sin A sin B। अब यहाँ हेर त, cos 3 theta र sin 3 थिटाको फर्मुला हो। सो sin 3 थिटाको फर्मुला के हुन्छ भनिदेऊ। Sin 3 theta equals to 3 sin A minus 4 sin QA हैन, यसरी थियो। त्यस्तै cos 3 को पनि भनिदेऊ, cos को जस्ट उल्टो थियो। So 4 cos QA minus 3 cos A। So यो फर्मुला तिमीले कण्ठ हुनुपर्छ है यो क्वेसनको लागि। अब यसलाई सल्भ गर। cos 2 थिटालाई म अगाडि लेख्दैछु। सो cos 2 थिटाको फर्मुला के हुन्छ भन त? 2 cos square A minus 1। अब cos 2 थिटालाई मैले cos को टर्ममा किन लेखेँ? किनभने मैले RHS लाई हेर्दैछु, हरेक चिज cos को टर्ममा दिएको छ, हामीले cos को टर्ममा ल्याउनु पर्नेछ। सो त्यसको लागि अब cos 3 थिटाको के फर्मुला हुन्छ? ऊ यहाँनिर हेर त, के अरे 4 cos cube theta minus 3 cos theta है, माइनस sin 2 थिटाको फर्मुला के हुन्छ? 2 sin theta into cos theta र sin 3 को 3 sin A minus 4 sin QA अथवा थिटा छ भने थिटा है। अब यस पछाडि अब यसलाई मल्टिप्लाई गरिदियो त, यो टर्मले यो पुरैमा गर्ने है। सो 4 2 जा 8, यहाँ 3 छ यहाँ 2 छ। So cos 5 theta minus 3 2 जा 6 cos cube theta, यति भयो हैन। अब 1 ले गरिदियो, सो माइनस यो माइनस 1 ले गर्ने हो हरेक टर्ममा। So 4 cos cube theta plus 3 cos theta यति भयो। अब यसलाई यसले गरिदियो, सो माइनस 3 2 जा 6 sin square theta cos theta minus minus plus 4 दुना 8, यहाँ तिम्रो sin cube छ यहाँ sin छ भने sin 4 theta into cos theta। ल यति भयो। अब यसलाई तिमीहरू सल्भ गरेर लेख्न सक्छौ है, मै गरिदियो है, मै गरिदिन्छु। कति अल्छी अब मान्छेहरू छन् कि यहाँनिर। ल सो यो तिम्रो अब हेर त, यो cos cube cos cube हैन। सो यहाँ लेख त 8 cos to the power 5 theta minus 6 र 4 भनेको 10 cos cube theta plus यहाँ 3 cos theta minus यो 6 cos theta म एक ठाउँमा लेख्दैछु 6 cos theta। अब साइनलाई हामीले cosमा चेन्ज गर्दैछु 1 minus cos square theta। किन चेन्ज गरेँ? किन हरेक चिजलाई हामीले cosको टर्ममा लेख्नु पर्ने छ है। सो बार बार तिमीहरूलाई म सिकाइरहेको छु। अब यहाँ हेर त, यो तिम्रो cos theta अनि कति 8 छ हैन, 8 cos theta र साइन स्क्वायरलाई मैले एकचोटि स्क्वायरको यसरी नै गर्न सक्छु। अब यो साइन स्क्वायरको सट्टा के हुन्छ? 1 minus cos square. So यहाँ 1 minus cos square theta दियो है। ल अब सल्भ गरिदिउँ त, 8 cos 5 theta minus 10 cos cube theta plus अब यहाँ हेर त 3 cos theta minus 6 cos theta minus minus plus 6 cos यहाँ 2 र 1 3 cos cube theta plus यसलाई फेरि पनि गुणन गर त। So 8 cos theta minus 8 र यो के अरे ए सरी है, यहाँ त होल स्क्वायर पनि छ नि त, यो यसको होल स्क्वायर छ नि है। सो 8 1 माइनस, अब हेर 1 माइनस cos स्क्वायरको होल स्क्वायर छ, सो a minus b को होल स्क्वायर लगाऊ। सो यसलाई म मेट्दैछु है। So a square minus 2 2ab plus b square, b square भनेको cos 4 theta है। यस्तो भयो। बिस्तारै स्टेप बाई स्टेप सल्भ गरेर जानु, आत्तिनु पर्ने केही पनि छैन। So cos 5 theta minus 10 cos cube छ हैन हामीसँग। सो यो र यो कति भएर त माइनस 10 र प्लस 6 भनेको माइनस 4 cos cube theta। अनि यहाँ हेर यो तिम्रो 3 र माइनस छ भनेको माइनस 3 cos theta plus 8 ले गुणन गर उता, 8 माइनस 8 2 जा 16 cos square theta plus 8 cos 4 theta। ए यहाँ थीटा पनि थियो है, सरी ल, यो कति मिस्टेक हुँदैछ आज हौ, तरिका। सो 8 cos theta थियो हैन। So 1 minus a square minus 2ab, 2ab plus b square भनेको cos 4 theta है। ल अब यसलाई मल्टिप्लाई गर त। So 8 cos theta minus 8 दुनी 16 cos cube theta plus 8 cos 5 theta। ल अब यो 8 cos 5 theta र 8 cos 5 theta भनेको 16 cos 5 theta। अब क्यूमा पनि छ यो क्यू र यो कति भयो 16 4 20, सो माइनस 20 cos cube theta। अब अझै के छन् हेर न, तिम्रो यो भयो। अब कसमा यो फेरि 8 कहाँबाट आयो है, यो 8 कहाँबाट आयो, यो भएन, यो मैले एक्स्ट्रा कतैबाट लेखेको छु कि यो चाहिँ छैन है, तिमीहरू गुणा गरेर मिलाऊ है, यो छैन, मैले त्यो गुणन गर्ने क्रममा लेखिदिएको थिएँ जस्तो लागिरहेछ मलाई है। सो यो भयो होइन cos cube theta। अब यहाँ हेर यो 3 भयो होइन, माइनस 3 र यो प्लस 8 भनेको प्लस 5 cos theta होइन। सो यो भयो, यो सब चिज भयो, अब यो भयो होइन। सो यति अब ल्याउनु पर्ने होला मलाई। सो यति मिलाउ त तिमीहरू मिलिरहेको छ कि छैन, minus 20 cos cube minus 20 cos cube plus 5 cos theta। ल so this is our answer है। यसरी मजाले चाहिँ गर्न सकिन्छ। सो साइनको पनि तिमीहरू गर्छौ कि मैले नै गर्नुपर्छ भनिदेऊ त। यो कति 41 मिनटको भिडियो भयो होइन अहिलेसम्म। ल ठिक छ, म साइनको पनि गर्दैछु, केही भएन। तिमीहरू क्वेसनलाई चेक गरी हेर है। यो म भोलि भन्छु, यहाँ माइनस नै छ जस्तो मलाई लागिरहेछ, किनभने अब प्लस आउने त कुरै भएन त्यहाँनिर। अब कस 5 थिटा पनि गरिहाल्यो, साइनमा पनि त्यस्तै गर्दैन है। हेर त साइन 5 थिटालाई हामीले 3 थीटा प्लस 2 थीटा गरेर गर्न सक्छौँ। So sine A plus B, sine A cos B plus cos A sine B। ल अब हेर त यो हामीले यहाँ कसको टर्ममा कन्भर्ट गर्नुपर्ने थियो र यहाँ साइनको टर्ममा छ। सो हामीले साइनको टर्ममा कन्भर्ट गर्ने प्रयास गर्छौँ है। सो हेर त साइन 3 थिटाको कस 2 थिटाको फर्मुला हामी साइनको टर्ममा लेख्छौँ। So 1 minus 2 sine square A होइन, अनि sine 3 theta equal to 3 sine A minus 4 sine cube A plus sine 2 को के हुन्छ 2 साइन ए कस ए। म छिटो छिटो गर्न गएको छु है यो, अब यतातिर मेटन है। ल सो कस 3 ए भनेको यसको उल्टा गरिदिनु 4 cos cube A minus 3 cos A है। अब यसलाई सल्भ गर्दै जाऊ त। So 3 sine theta minus 4 sine cube theta multiply गर्दैछु है, यो माइनस ल्याऊ फेरि। सो माइनस 3 2 जा 6 sine cube theta minus minus plus 8 sine to the power 5 theta plus यहाँ पनि अब गर त 4 2 जा 8 तिम्रो cos 4 theta into sine theta minus यो 3 2 जा 6 cos square theta sine theta, यो चिजहरू भयो। अब सो 3 साइन थीटा त भयो नि हैन। ल यसलाई जस्ताको त्यस्तै लेख न यसलाई। So 3 sine theta minus 4 sine cube theta minus 6 sine cube theta plus 8 sine 5 theta हैन। अनि सबलाई साइनमै लगाउनु पर्यो है, सबलाई साइनमा लगाउनु। अब यो 8 साइनलाई म यहाँ 8 साइन लेख्छु साइन थीटा, अनि कसलाई मैले कस 4लाई कस स्क्वायर यसको होल स्क्वायर लेख्दैछु। अब तिम्रो यो मेट्नु पर्ने। ल माइनस 6 साइन थीटा, अब कस स्क्वायरको सट्टा 1 माइनस साइन स्क्वायर, अनि यहाँ पनि हेर त कस स्क्वायरको सट्टा म यही ठाउँमा 1 माइनस साइन स्क्वायर लेख्दैछु। तिमीहरू गर्ने है, एक स्टेप बढाएर। अब 3 sine theta minus 4 sine cube theta minus 6 sine cube theta plus 8 sine 5 theta plus, अब यसलाई सल्भ गर त 8 साइन थीटा माइनस, ओहो पहिला होल स्क्वायर त लगाउनु पर्यो नि त हामीले है। सो प्लसको प्लस 8 साइन थीटा र ए माइनस बीको whole square, so A square minus 2 AB plus B square भनेको sine to the power 4, र यहाँ गुणा गर त। सो 6 Sine theta minus minus plus 6 sine cube theta है। ल अब फेरि पनि यसलाई जस्ताको त्यस्तै राख न है। हामीसँग के छ यहाँ 8, यसलाई मिलाएर लेखौँ त 8 साइन 5 थिटा। अब क्यूमा हेर, यो क्यू र यो क्यू होइन, अनि यहाँ पनि क्यू क्यू छ, यहाँ पनि 6 छ होइन। सो योबाट त यो त हामीले काटिदिन सक्छौँ अनि माइनस 4 साइन क्यू लेख्न चाहिँ सक्छौँ है। अब अझै पनि के के बाँकी छ हेर न। सो यो त भयो, अनि यहाँ 3 छ होइन। सो प्लस 3 र माइनस 6 भनेको माइनस 3 साइन थिटा भयो, अनि प्लस अब यसलाई हेर, अब यसलाई मल्टिप्लाई गरेर लेख त। So 8 sine theta minus 8 2 जा 16 साइन क्यू होइन, 8 2 जा 16 sine cube plus 8 sine 5 theta र 8 साइन 5 र 8 साइन 5 भनेको 16 sine to the power 5 theta होइन। अब क्युबमा हेर, 4 र 16 माइनस 20 साइन क्यू थिटा। अब यहाँ साइन र साइन भनेको plus 5 sine theta and this is our answer. यही ल्याउनु पर्ने छैन। सो यसरी मजाले गर्न सकिन्छ है। पानी पर्न थाल्यो कि क्या हो। ल सो छिटो छिटो यो गर होइन, अब फेरि मलाई घर नै जानुपर्ने हुन्छ र म 13 नम्बरको एउटा गर्दैछु अनि त्यसपछि हामी भोलि गर्छौँ है अरू क्वेसनहरू है त। ल सो यो भयो। अब 13 नम्बर है त, 13 नम्बरमा जाऊ है। हामीले 13मा दुईटा क्वेसन छ। ल ए नम्बर पहिला गरौँ। Root 3 upon sine 40 plus 1 upon cos 40 is equals to 4 र बी नम्बरमा cosec 10 degree minus root 3 sec 10 degree is equals to 4 हैन। हामीले यो प्रुभ गर्नु पर्यो है। भिडियो चलिरह हैन, ल एकदम ठिक छ है। अब हेर, यो पनि एकदम साह्रै सामान्य छ है। हामीले भयोभरको कन्सेप्टले यसलाई नै युज गर्न सक्छौँ। अब यस्तो केसमा के गर्ने, हामीले मजाले एलसिएम लिइदिने, केही नसोच्ने, साइन 40 कस 40। अब यसलाई यसले गुणा गर, सो रुट 3 कस 40, यहाँ 1 छ भने 1 इन्टु तिम्रो साइन 40, हामीले 4 ल्याउनु पर्यो। अब हेर त, अब यहाँबाट त हामीले सल्भ गर्न सक्दैनौँ, तलमा 2ले गुणा गरेर हामी साइन 2 को फर्ममा त लग्न सक्छौँ। तर हेर त, अब हामीले यहाँनिर हेर त रुट 3 अपन 2 होइन into cos 40 plus 1 upon 2 into sine 40 degree है। अब यो 2ले मैले डिभाइड गरिदिएँ भने ब्यालेन्स गर्नलाई मैले 2ले गुणा पनि गरिदिन्छु र तलमा जस्ताको त्यस्तै छोड्छु, साइन 40 र यो कस 40। अब यस्तो किन गरेँ, अब हेर त, अब किन गरेँ तिमीहरू एकछिनमै थाहा पाउँछौ। रुट 3 कसमा के को भ्यालु छ हेर, दुइटै साइन र कस दुइटैमा कमन आउने। सो रुट 3 भनेको तिम्रो कति भयो, साइन 60 होइन हो। सो साइन 60 इन्टु कस 40 प्लस यहाँनिर कस 60, कस 60 को भ्यालु त नि हो 1/2 अनि यो साइन 40 डिग्री है। ल अब साइन 40 कस 40 यो भयो। अब हेर sine A cos B plus cos A sine B भयो नि होइन। सो 2 साइन के भयो, साइन ए प्लस बी भनेको 60 प्लस 40 अपन तिम्रो साइन 40 कस 40 यो भयो। अब यसलाई हेर त, हामीले दुईले फेरि यहाँ तलमा मल्टिप्लाई गरिदियो भने हेर त, 2/2 ले म मल्टिप्लाई गर्न गइरहेको छु, किनभने हेर त यो तलको 2 साइन ए कस ए हुन्छ र यहाँ माथिमा हेर त 4 साइन 100 डिग्री भयो अनि तलमा 2 साइन ए कस ए भनेको साइन 2ले गुणन गर्यो भने 80 डिग्री हुन्छ होइन। अब हेर थोरै कास्ट फर्मुलामा जाऊ है त। सो मैले 400 डिग्रीलाई 180 माइनस 180 माइनस कति म लेख्न सक्छु, 100लाई 80 होइन, अनि तलमा तिम्रो साइन 80 डिग्री। अब हेर त 180 माइनस 80 मैले किन गरेँ, यो दुइटै माइनस भएर त 100सँग इक्विभ्यालेन्ट भयो होइन, इक्वल भयो। त्यसलाई यो फर्मेटमा लेख्न सकिन्छ। र कास्ट फर्मुलामा 100 माइनस 80 भनेको के हुन्छ, साइन नै हुन्छ। सो 4 तिम्रो कति साइन 80 अपन साइन 80, तलमा त साइन 80 अलरेडी छ, योबाट यो कट हुने भयो र 4 हाम्रो आरएचएस यसरी प्रुभ भयो।
र बी नम्बर तिमी होमवर्क लिन्छौ कि के गर्छौ भन है, किनभने यहाँ हुरी बतास त आइसक्यो होइन। ल ठिक छ, म गरिदिरहेको छु है तिमीहरूलाई, म आफै पनि गरिदिरहेको छु, गाह्रो भयो है। ल सो कसेक भनेको 1 अपन साइन थिटा अनि रुट थ्री सेक भनेको 1 अपन कस 10 होइन, 4 ल्याउनु छ यहाँ पनि, यो त सिमिलरै हो है। सो साइन 10 कस 10, यहाँ 1 into cos 10 minus root 3 sine 10 degree। अब यहाँ पनि 1 बाई 2, टूले ब्यालेन्स गरिदियो र 1 upon 2 cos 10 degree minus root upon root के अरे root 3 upon 2 sine 10 degree र तलमा साइन 10 कस 10, 2 त छँदैछ। अब हेर त, अब हामीले कस यहाँ 60 हाल्न सक्छौँ इन्टु कस 10 डिग्री माइनस यो पनि साइन 60 को भ्यालु हो, सो साइन 60 र साइन 10 डिग्री है, अनि यहाँ साइन 10 degree cos 10 degree, cos A cos B minus sine A sine B के को फर्मुला हो? Cos A plus B, so cos 60 plus 10 को फर्मुला हो र साइन 10 कस 10। अब यहाँ फेरि पनि हेर त, अब यहाँ फेरि पनि हेर त 2 माथिनिर कस के हुन्छ 70 डिग्री अनि तलमा 2 बाई 2ले म मल्टिप्लाई गरिदिएँ भने यहाँनिर 2 बाई 2ले मल्टिप्लाई गरिदिएँ भने हेर त माथिको 2 यो 2 मिलेर 4 हुन्छ, सो यहाँ 4 हुन्छ। तलमा हेर त, तलमा 2 साइन ए कस ए भनेको sine 2 A, so sine 2 into 10 भनेको साइन 20 डिग्री भयो होइन। सो एकैचोटि म लेख्दैछु यहाँनिर साइन 20 डिग्री। अब हेर त थोरै कास्ट फर्मुला याद गर। सो मैले 90 माइनस 20 लेख्न सक्छु होइन, यसलाई 70लाई अनि साइन 20 लेख्न सक्छु। तिमीहरूलाई कास्ट फर्मुला गाह्रो लागिरहेछ भने एक दिन म कास्ट फर्मुला नै सिकाइदिन्छु होइन, सो त्यसको लागि आत्तिने होइन। सो कस 90 माइनस थिटा भनेको कति? साइन थिटा र तलमा साइन थिटा त अलरेडी छ, यो मिलाएर दिएकै हुन्छ है। सो 20बाट 20 गयो, 4 एसी आरएचएस हाम्रो प्रुभ भयो। I hope तिमीहरूलाई मजा आएको होला होइन, र I hope म सँगसँगै तिमीहरू गरिरहेको छु। सो आजलाई हामी यति राख्छौँ होइन, अब भोलि गर्नुपर्ने, यहाँ के अरे पानी पर्न थालेको छ होइन, मलाई घर नै जानु छ। ल thank you everyone है।